दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिकाले निर्माण गर्दै गरेको यो फुटबल स्टेडियममा छौँ, जहाँ यहाँ देख्न सक्नुहुन्छ अहिले काम भइरहेको छ। हामी पनि यो सुरक्षाको हिसाबले चाहिँ यो टोपी सोपी लगाएर चाहिँ फिल्डमा आइसकेका छौँ। यहाँनिर धमाधम रूपले काम भइरहेको देख्न सक्नुहुन्छ। मिनी फुटबल स्टेडियमको रूपमा चाहिँ महानगरका मेयर बालेन शाहले विशेष गरी नेतृत्व गर्दै यो फुटबल स्टेडियमको निर्माण कार्य सुरु भएको छ। हामी यो स्टेडियमको निर्माण प्रक्रिया कहाँसम्म पुग्यो र कसरी निर्माण हुँदैछ, कहिले सम्पन्न हुन्छ भन्ने विषयमा विस्तृतमा जानकारी यहाँहरूलाई दिनको लागि यति बेला हामी सानो गौचरणमा रहेको यो फुटबल स्टेडियम, जहाँ अहिले धमाधम रूपले काम भइरहेको छ, बिहान बेलुका नभनिकन एक किसिमले काम गरिरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। हामी यो विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हेरिसके पछाडि महानगरले गरिरहेको अथवा बनाइरहेको यो स्टेडियम को विषयमा यहाँहरूको विचार, आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। हामी एकैछिन यहाँको वस्तुगत अवस्था देखाउँछौँ।
तर नर्मली अब तपाईँको 6-7।
काम गरिरहनु भएको पनि देख्न सक्नुहुन्छ। हामी एकैछिन यो समग्र स्टेडियमलाई निर्माणको लागि नेतृत्व गरिरहनु भएको चाहिँ एकजना व्यक्तिसँग कुराकानी गर्नेछौँ, उहाँको कुराकानी राख्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला, हेरिसके पछाडि महत्त्वपूर्ण प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला।
सुनिता म्याम चाहिँ प्राय आइराख्नुहुन्छ, धेरैचोटि आइसक्नु पनि भइसक्यो होइन।
ए
गर्नेले गर्छन्, अब नगर्नेले जति भने नि त्यही त हो नि। स्टेडियमको फर्स्ट प्रोजेक्ट हो नि त हाम्रो महानगरकै।
हो।
हाम्रो बालेन सरजी चाहिँ आउनु भएको छैन अहिलेसम्म होइन, अब बिजी होलान्। तर हाम्रो सुनिता म्याम, हाम्रो जुन यो सिटी प्लानिङ कमिसनको हेड हाम्रो सुमन सर होइन, हाम्रो केएमसीको हेड हाम्रो सुरज सरहरू, उहाँहरू चाहिँ प्रायः आइराख्नुहुन्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग अहिले यो सानो गौचरणमा बनिरहेको फुटबल स्टेडियमको इन्चार्ज अथवा यो प्रोजेक्टर म्यानेजरको रूपमा रहनुभएका सन्दीप राज श्रेष्ठजीसँग हामी अहिलेको यो निर्माणाधीन स्टेडियमको विषयमा जानकारी लिनेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आरामै छु। मेरो नाम चाहिँ सन्दीप राज श्रेष्ठ हो।
हजुर।
म चाहिँ यो शुभ कन्स्ट्रक्सनबाट यो प्रोजेक्टको लागि प्रोजेक्ट म्यानेजरमा काम गर्दैछु।
ए, प्रोजेक्ट म्यानेजरको रूपमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
सर कसरी काम भइरहेछ यहाँ त? अहिले त काम त धमाधम।
अब हाम्रो अहिले शिलान्यास भएको हाम्रो मङ्सिर 12 गते हो।
हजुर।
हाम्रो चाहिँ अनि नर्मल काम स्टार्ट भएको हाम्रो पुसको सुरुबाट हो।
अँ
अनि हाम्रो बिचको टाइम चाहिँ हाम्रो यो टेस्टिङहरू, मेटेरियल टेस्टिङहरूमा अलिकति टाइम लस भयो।
अँ
हाम्रो अहिले लगभग 2 महिना कम्प्लिट भयो हाम्रो काम गरेको। हाम्रो प्रोग्रेस चाहिँ अहिले हाम्रो राम्रै छ। बजेटको हिसाबले हेर्ने हो भने हाम्रो अहिले 20% क्रस भइसक्यो, एक्सिड भइसक्यो।
ए ए
र हाम्रो ह्यान्डओभरको टाइम चाहिँ यही 82को चैतको मसान्तमा ह्यान्डओभर छ।
ए 82को चैतको मसान्तमा त्यो जुन टार्गेट छ त्यो मिट गर्न सक्ने अवस्था छ अहिलेको अवस्थामा काम?
हजुर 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 पक्कै पनि हजुर। त्यो सक्ने भएकोले नै अहिले हाम्रो प्रोग्रेस पनि राम्रै छ। त्यही भएकोले हामीले मिट गर्न हामीलाई त्यति गाह्रो हुँदैन। हामी चाहिँ त्योभन्दा पनि अझै चाँडै सकाउने प्रोग्रेसमा छौँ।
ए ओके, भनेपछि प्रेसर त होइन नि त्यसलाई, त्यो प्रेसरको रूपले त लिन सकिँदैन नि त्यसलाई।
होइन होइन, त्यस्तो केही प्रेसर छैन। हजुर हजुर।
कि हुन त पछिल्लो समय काम गर्नु ठेकदारहरूले अलिक काम गरेनन् भन्ने त्यो गुनासो भन्दा अगावै भन्दा त अलिकति कि महानगरपालिकाबाट प्रेसरको त्यो खालको क्रिएट भएर अलिक चाँडै नै गरौँ भन्ने त होइन नि।
होइन, त्यस्तो केही प्रेसर छैन। अब हाम्रो प्रोजेक्टको टाइम भनेको हाम्रो 18 मन्थ्सको हो होइन।
ए
18 मन्थ्स भन्दैमा हामीले 18 मन्थ्सै लगाउनु पर्ने भन्ने छैन।
अह
अब यहाँ हाम्रो अहिले एरिया पनि ठुलो छ, काम गर्ने स्पेस पनि ठुलो छ, काम गर्नाले केही डिस्टर्बेन्सेसहरू पनि छैन होइन। ड्रइङमा केही समस्या आयो भने महानगरबाट एकैचोटि एड्रेस गरिदिइहाल्नुहुन्छ।
त्यसलाई साइलेन्ट पो गर्नु पर्ला कि जस्तो लाग्छ।
हजुर एकैचोटि एड्रेस गरिदिनुहुन्छ होइन। त्यही भएकोले कामको प्रोग्रेसलाई चाहिँ त्यस्तो केही नेगेटिभ इम्प्याक्टहरू अहिलेसम्म केही परेको छैन र पर्दैन पनि होला।
ओके, भनेको 20% अहिलेको अवस्थामा काम भइरहेको छ।
हजुर हजुर हजुर।
यो देखिएको यो चाहिँ प्यारामिटर प्याराफिट।
यो चाहिँ हाम्रो प्यारापेट बस्ने बिल्डिङ हो। हाम्रो चाहिँ यो यसको जग भनौँ न होइन, सिम्पल भाषामा जग भन्छौँ।
ए ए अँ
अब माथि हाम्रो डिपिसी भन्छ नि सिम्पल भाषामा, हाम्रो प्लिन्थ लेभल जुन ग्राउन्ड लेभलको बिम, त्यहाँसम्मको लागि हाम्रो अहिले ब्रिक वर्कको काम हुँदैछ।
ए
त्यही भएर अलिक काम अहिले स्लो देखेको हो। ब्रिक वर्कमा त अब आज गऱ्यो फेरि 2-3 दिन छोड्नै पऱ्यो होइन। त्यही भएकोले अब यसको यो अहिले यो पुरै छोपिन्छ होइन।
ए ए ए
ग्राउन्ड लेभलमा चाहिँ हाम्रो टु व्हिलर र फोर व्हिलरको पार्किङ एरिया छ। हाम्रो फोर व्हिलर चाहिँ एराउन्ड 25 to 30 सम्मको पार्किङको स्पेस छ।
यो प्यारापेट मुनि?
मुनि होइन, माथि ग्राउन्ड लेभलमा, यही ग्राउन्ड लेभलमा, हजुर ग्राउन्ड लेभलमा।
माथि, ए ग्राउन्ड लेभलमा, ए यो, ए यसलाई चाहिँ पुरिन्छ है, योभन्दा माथि पार्किङ बस्छ त्यो?
यो त सबै पुरिन्छ यो सबै, हजुर हजुर। ग्राउन्ड लेभलमा पार्किङहरू बस्छ, सर्टेन यो दुई तिनवटा उता दुई तिनवटा अफिसहरू छन् होइन। अनि त्यसपछि हाम्रो फर्स्ट फ्लोरमा गएर चाहिँ सबै अफिस, प्लेयरहरूको लागि ड्रेसिङ रुमहरू, टोइलेटहरू सबै सुविधा भएको फर्स्ट फ्लोरमा छ, अफिसहरू पनि छन्। त्यसपछि बल्ल माथि गएपछि चाहिँ प्यारापेट सुरु हुन्छ। हाम्रो चाहिँ प्यारापेटको हाम्रो म्याक्सिमम् क्यापेसिटी भनेको 1500 हो। अनि हाम्रो एक साइडमा मात्र प्यारापेट छ, बाँकी तिन साइड चाहिँ हाम्रो ओपनै हुन्छ।
ए तिन साइड चाहिँ ओपन हुन्छ, भनेको 1500को क्यापेसिटी चाहिँ यसमा यो हलमा हुन्छ, यो स्टेडियममा हुन्छ।
हजुर हजुर हजुर, क्यापेसिटी हजुर हजुर म्याक्सिमम्, हजुर हजुर
भनेको अब यो तपाईँले भनेअनुसार त ठ्याक्कै चैतको मसान्तसम्ममा यो सबै चिजहरू यहाँ तयार भएर तपाईँहरू ह्यान्डओभर गरिसक्नुहुन्छ।
हजुर हजुर ह्यान्डओभर गर्छौँ। हजुर हजुर
अब यो अहिलेको यो क्षेत्रफलको हिसाबले के छ, यो इन्टरनेसनल बन्ने अवस्था हो कि अथवा यसलाई कुन रूपले यो लिन सकिन्छ?
हजुर। हाम्रो जुन यो ग्राउन्ड पिच बन्दैछ नि, जुन यो हाम्रो खेल्ने पिच जुन बन्दैछ त्यो चाहिँ हाम्रो इन्टरनेसनलको मापदण्ड अनुसारै छ, त्यसमा केही त्यस्तो केही छैन होइन।
हजुर।
हाम्रो एरिया पनि पुगेकै छ। अनि हाम्रो यो जुन हाम्रो बिल्डिङको माथि प्यारापेटको क्यापेसिटी चाहिँ अलिकति कम भएको जस्तो हुन्छ, तर यो हाम्रो इन्टरनेसनल गेम खेलाउनको लागि बनिएको स्टेडियम चाहिँ होइन। यो भनेको नेसनल लेभल हाम्रो रुट ग्रास रुटदेखि नै यो हाम्रो स्कुलहरूको टुर्नामेन्टहरूदेखि लिएर होइन, प्लेयरहरूलाई यहाँ क्लोज क्याम्प गर्ने हो कि के गर्ने हो त्यस्तोको लागि बनाइएको हो यो चाहिँ हाम्रो टार्गेट।
भनेको इन्टरनेसनल लेभलको मापदण्ड भए पनि र राष्ट्रिय स्तरकै
हजुर हजुर, पिच चाहिँ मापदण्ड अनुसार छ। अब क्यापेसिटी त पक्कै पनि पुग्दैन होला 1500ले, हजुर अब 15,000ले त पुगेको छैन होइन, 1500ले त पक्कै पुग्दैन होला।
पुग्दैन, पुग्दैन। ओहो ओहो,
त्यही भएकोले यो चाहिँ मेरो हामीले जहाँसम्म लाग्छ हामीले त्यस्तैको कुरामा चाहिँ धेरै यो फिल्डको चाहिँ युज हुनेवाला होला पछि गएर।
ओके। अब यहाँहरूले त यस्ता त धेरै ठाउँमा निर्माण पनि गर्नुभएको छ होइन, काम त यो सम्बन्धी कामहरू धेरै गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर
सिमो अहिले विशेष गरी महानगरसँग जोडिएको विषय भएर चाहिँ धेरैले चासोको रूपले पनि हेरेका छन् होइन।
हजुर हजुर हजुर
फेरि त्यसमा पनि स्वतन्त्र रूपमा आउनुभएको मेयर बालेन शाहको चौतर्फीमा चर्चा पनि छ।
हजुर हजुर
उहाँले गर्दै गरेको काम भनेपछि कस्तो भयो होला, कसरी गर्दै हुनुहुन्छ होला, अथवा उहाँले सक्नुहुन्छ कि हुन्न होला भन्ने खालको पनि एउटा त्यो खालको मान्छेमा कौतूहलता, मान्छेलाई जिज्ञासा पनि छ क्या।
हजुर।
यसलाई कसरी लिने भन्नुहोस् त तपाईँले, यसलाई तपाईँको अनुभव अलिकति।
होइन, अब जहिले मेरो अनुभव अनुसार त अब यहाँ हाम्रो सुनिता म्याम चाहिँ प्राय आइराख्नुहुन्छ, धेरैचोटि आइसक्नु पनि भइसक्यो होइन।
ए
हाम्रो टाइम टाइममा मेटेरियलहरूको टेस्ट गर्नुहुन्छ, सबै अरू सेफ्टीको होइन, क्वालिटीको सबै एकछिन ब्रिफिङ गर्नुहुन्छ। त्यसै गरी महानगरको हाम्रो टेक्निकल टिमहरू डेली जसै आउनुहुन्छ, डेली नै आउनुहुन्छ, सबै चेकसेक गरेर उहाँहरूसँग भेरिफिकेसन भएर ओके भएपछि मात्र हामी काम स्टार्ट गर्छौँ।
ए ए भनेको महानगरको टिम दैनिक रूपमा फलोअप हुन्छ यहाँ, टेस्टको कुराहरूमा होस् अथवा यहाँको क्वालिटीको कुराहरूमा होस्, उहाँले कुनै कम्प्रोमाइज गर्नु हुँदैन त्यसो भए।
त्यही भएकोले हजुर हजुर रेगुलर, हजुर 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 सबैको कुरामा हजुर हजुर गर्दैन, त्यो उहाँले पनि गर्नुहुन्न, हामी पनि गर्दैनौँ। हजुर
ओके। अब कतिपय सुनिन्छ क्या, अब त्यो यो अलि गरौँ मिलाउने होइन, यहाँ मिलाउँ भन्ने पनि होइन, ठेकेदार सरकारी काम भने पछाडि अलिकति कहाँबाट तान्न पाइन्छ भन्ने सुनिन्छ हामीले होइन।
हजुर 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 हजुर।
यहाँ चाहिँ त्यो खालको गन्ध चाहिँ
त्यस्तै भएकोले चाहिँ हाम्रो इन्सपेक्सन चाहिँ प्राय रेगुलरै भइरहेको छ। अरू ठाउँमा त्यस्तै भयो कि होइन, त्यही भएकोले अब यहाँसम्म त अब खुल्ला देखिने ठाउँ हो, चोर्ने ठाउँ लुकाउने ठाउँ केही छैन, जस्तो छ त्यस्तै हो।
भने त्यो गन्ध यहाँ बिल्कुल आउन पाएको छैन होइन।
हजुर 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 आउँदैन त्यो। हजुर
भनेको राम्रै सुरुवात गर्नु भएको रहेछ भन्ने लाग्छ अहिलेको।
हजुर, सुरुवात चाहिँ धेरै राम्रै भएछ हाम्रो होइन। अहिलेसम्म केही त्यस्तै डिस्टर्बेन्सेसहरू पनि आएको छैन, अब अहिले बिदाहरू पनि केही त्यस्तो आएको छैन होइन। हामीलाई अब राति दुई सिफ्टमा काम गर्ने भए पनि हामीलाई प्रब्लम छैन यहाँ। त्यही भएकोले हाम्रो चाहिँ हामीले दिएको डेडलाइन अगाडि नै सघाउने टार्गेट गर्दैछौँ। अब देख्दै हुनुहुन्छ अब यो अहिले बिल्डिङको हाम्रो लगभग जगको काम सकियो होइन।
ओके, भनेको तपाईँ
अब उता बाउन्ड्री वालको पनि हाम्रो लगभग एक साइडको जगको काम सकिसकेको छ। त्यसै गरी त्यो बाउन्ड्री वाल सकिँदा साथ हामी अर्को साइडको बाउन्ड्री वालहरूको पनि डिसमेन्टल गरेर होइन, त्यहाँ बाउन्ड्री वालहरू र यो भित्रको बिल्डिङ र साथसाथै यो भित्रको टर्फको एरियाहरूको पनि काम अब आउने हप्तादेखि नै अब यो माथिको काम सकिँदा साथ हामी सँगै लान्छौँ।
यो प्याराफिट चाहिँ लगभग कहिलेसम्ममा अलिकति हेर्न हुने अथवा?
हाम्रो स्ट्रक्चर चाहिँ हामीले टार्गेट गरेछौँ अबको लगभग 3 देखि 4 महिनामा हामी चाहिँ माथिसम्म जाने टार्गेट गरेका छौँ होइन। सबै यदि ओके भयो भने, हाम्रो सेड्युल अनुसार भयो भने यो स्ट्रक्चर गर्नलाई त त्यति टाइम नलाग्ला। भित्रको फिनिसिङहरू त अब त्यस्तै कुरो भइहाल्यो होइन, त्यसमा लाग्ने टाइम भने त्यही हो। हाम्रो प्यारापेटहरू यस्तो रहेछ यस्तो हुन्छ भनेर चाहिँ हामी अबको 3-4 महिनामा हामी देख्न सक्छौँ यस्तो हुन्छ भनेर।
मोटामोटी त्यसको आवरण देखिन्छ है।
हजुर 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 हजुर
ए भनेको तपाईँहरूको अहिले पर्याप्त मात्रामा अहिले कामदारहरूको के छ त्यो पनि छ अथवा?
छ, हाम्रो अहिले हामीसँग इनफै छ। अहिले हाम्रो यही मेन काम जगको काम अलिक सकेको हुनाले यो ब्रिकवर्कको काम मात्र हुने भएकोले हाम्रो फिल्डमा चाहिँ अहिले त्यति देखिएन। हाम्रो बाहिर डन्डी बनाउनु पर्ने अरू के गर्नुपर्नेहरू काम चाहिँ भइरहेकै छ।
ओके, भनेको कामदारको हिसाबले पनि काम राम्रै रफ्तारमा गइरहेछ।
हजुर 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 हजुर।
अब यसको लागतको कुराहरू होइन, यसलाई पनि अलिकति यहाँले बताइदिनुहोस् न।
ए हजुर, हाम्रो कार्यदेश अनुसारको हाम्रो लगभग एराउन्ड 21 करोडको विथ भ्याट होइन, अब त्यति नै हो। 21 करोडमा हाम्रो सबै 82को चैतको मसान्तमा चाहिँ हामीले ह्यान्डओभर गर्नुपर्ने छ।
ए, भनेको 21 करोड जति
हजुर हजुर हजुर, विथ भ्याट है। हजुर हजुर हजुर,
विथ भ्याट त्यसमा होइन, भनेको 16 लाख 16 करोड भन्ने।
16 करोड चाहिँ विदाउट भ्याट हो।
ए, उता ए,
त्यसमा अर्को हाम्रो पिएस आइटमहरू पनि हुन्छन् होइन, त्यसो अरू त्यो टोटल हेर्ने छुट्टै छ।
ओके
त्यो 16 करोड भनेको चाहिँ हाम्रो यहाँ हुने कामहरूको।
ओके। ल, अब यहाँले त अब एउटा प्रोजेक्ट म्यानेजर भइसके पछाडि धेरै कुराहरूले अलिकति बुझाउनै पर्छ होइन।
हजुर
अब अरू कुरालाई त टेक्निकल कुरोमा त तपाईँहरूले ब्रिफिङ पनि गर्नुपर्ने होला होइन।
हजुर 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 हजुर,
कस्तो चाहिँ सहज हुँदो रहेछ? हुन त नयाँ मान्छे नभए नेपालकै मान्छेहरूसँग काम गर्नको हिसाबमा कतिको सहज हुन्छ, कतिको सहजता हुन्छ?
होइन सहज छन्। अब हाम्रो सबै यहाँ काम गरेकोहरू एक्सपिरियन्सवालै छन् होइन, नयाँ भएको भए अलि अप्ठ्यारो हुन्थ्यो। त्यही भएकोले उनीहरूले हामीसँगै जोडेरै काम गरिरहेकोले हामीले कसरी काम गर्छौँ होइन, कुन स्टाइलले काम गर्छौँ उनीहरूलाई सबै थाहा छ। त्यही भएकोले हामीलाई त्यसमा केही प्रब्लमहरू छैन।
ओके, यहाँले भन्नुभयो उपमेयर साहब सुनिता डङ्गोल आइरहनुहुन्छ प्रायः भन्नुभएको थियो।
हजुर हजुर हजुर
मेयर साहब चाहिँ कतिको कम्युनिकेसन हुन्छ अथवा आउनु भएको छ कि छैन?
हजुर, हाम्रो
आउने?
बालेन सरजी चाहिँ आउनु भएको छैन अहिलेसम्म होइन, अब बिजी होलान्। तर हाम्रो सुनिता म्याम, हाम्रो जुन यो सिटी प्लानिङ कमिसनको हेड हाम्रो सुमन सर होइन, हाम्रो केएमसीको हेड हाम्रो सुरज सरहरू, उहाँहरू चाहिँ प्रायः आइराख्नुहुन्छ।
भनेको उहाँहरू आउनु भनेकै बालेन शाह आउनु नै त हो।
उहाँ नआउनु भनेकै हजुर हजुर, उहाँहरूले रिपोर्टिङ दिनुहुन्छ होइन। अहिलेसम्म हाम्रो प्रोग्रेसबाट उहाँहरू पनि खुसी नै हुनुहुन्छ होइन। त्यस्तो केही अप्ठ्यारो पर्ने, त्यस्तो केही डिस्प्युट हुने कुरोहरू अहिलेसम्म आइपुगेको छैन, आउँदैन पनि होला। त्यही भएकोले खुसी नै हुनुहुन्छ उहाँहरू पनि।
ओके, अब यो फेरि बर्खा आइरहँदा केही समस्याहरू?
हजुर, त्यही भएकोले यो बर्खा आउनु अगाडि नै हाम्रो यो खन्ने कामहरू के के छन् हामी सबै कम्प्लिट गरिहाल्छौँ होइन। जस्तै अब यो बिल्डिङ त भइहाल्यो, बाउन्ड्री वालहरू त्यत्रो बाँकी छ होइन, यहाँ सोक पिटहरू, सेफ्टी ट्याङ्कहरूको पनि बाँकी नै छ। त्यो खन्ने कामहरू चाहिँ हामी बर्खा अगाडि नै जमिन मुनिको कामहरू चाहिँ सघाउने टार्गेट गरेका छौँ।
ओके, अब टेक्निकल कुरा त तपाईँले हेरिरहनु भएको छ, त्यसमा पनि अहिले अब मैले थोरै जोड्न चाहेको प्रसङ्ग भनेको चाहिँ महानगरको मेयर बालेन शाहको जुन किसिमको चर्चा चुलिँदै गर्दा उहाँकै प्रोजेक्टमा काम।
हजुर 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 हजुर।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।